नमस्कार। जीवनका आरोह अवरोहको रङ्ग कार्यक्रम सुमनसँगमा तपाईलाई स्वागत छ। वर्षौं हामी सँगै लन्डनको बुश हाउसमा बसेर एकसाथ रेडियोमा काम गर्यौं। त्यसबेला मलाई कहिले पनि लागेको थिएन कि कुनै दिन मैले मेरा यी सहकर्मीको अन्तर्वार्ता लिनुपर्छ भनेर, तर आज त्यो दिन आइपुगेको छ। भएको काम र त्यससँग जोडेर आएको नाम र दाम पनि छोडेर उनी नयाँ पार्टी खोलेर राजनीतिमा होमिएका छन्। जीवनमा सफलतासँगै बढ्दै जाने यो महत्वाकांक्षा हो वा समाज र देशको भलो गरौँ भन्ने वास्तविक चाहना हो? आज यिनै कुरा बुझ्न मेरो साथमा हुनुहुन्छ विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र। आजको अन्तर्वार्ता न मेरो लागि सजिलो हुनेछ न अन्तर्वार्ता दिने रविन्द्र मिश्रको लागि सजिलो हुनेछ। स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद सुमनजी।
यो राजनैतिक यात्रा जीवनको आरोह हो कि अवरोह हो?
यसलाई आरोह बनाउनै पर्छ भन्ने कुरामा म प्रतिबद्ध छु। तपाईँले अघि परिचय दिने क्रममा भन्नुभयो यो महत्वाकांक्षा हो कि
समाजलाई केही गरौँ भन्ने वास्तविक भावना।
गरौँ भन्ने हो, भावना हो। यदि महत्वाकांक्षा भइदिए भए सम्भवतः तपाईँको पृष्ठभूमिको मान्छेलाई पनि, मेरो पृष्ठभूमिको मान्छेलाई पनि यो देशमा 64 सदस्यीय मन्त्रीमण्डल बन्ने र प्रधानमन्त्रीले को मन्त्री भनेर पनि नचिन्ने ठाउँमा यो देशमा विभिन्न अपराधमा संलग्नहरू र आरोप लागेकाहरू पनि राजदूत बन्ने र संवैधानिक नियुक्तिहरू पाउने देशमा यदि व्यक्तिगत महत्वाकांक्षा भइदिएको भए तपाईँ र मेरो पृष्ठभूमिको मान्छेलाई र हाम्रो पहुँच भएको मान्छेको लागि त्यो त्यति गाह्रो कुरा थिएन होला।
अब एउटा स्थापित पत्रकार, स्तम्भ लेखक, समाजसेवी, सबैतिर स्थापित, यदाकदा कवि र चलचित्र अभिनेता पनि, यी सबै चिजबाट प्राप्त भएको सन्तुष्टि र आनन्द यो नयाँ राजनैतिक जीवनले देला?
मैले त्यो सबै सन्तुष्टि र आनन्द त्याग्न नै यो बाटो अवलम्बन गरेको हुँ, किनभने त्यसले मलाई बनायो, मलाई परिचय दियो, म व्यक्तिलाई बनायो, तर यो देश बनाएन। त्यसमा म एकदमै स्पष्ट छु। यसलाई कसैले आदर्शवादी भन्न सक्छन्, तर वास्तविकता के हो भने मैले तपाईँले भने जस्तै जुन परिचय पेसाबाट र अन्य गतिविधिबाट बनाएँ त्यसले मलाई कतिपय स्थितिमा लज्जाबोध भएको छ। किनभने यहाँबाट तपाईँ 10 किलोमिटर बाहिर मोटरसाइकलमा मोटरमा जानुहोस्, अहिले पनि चप्पल नलाएका बच्चाहरू स्कुल जान्छन् र मैले पढेको डोटी र दार्चुलाका स्कुल र त्यहाँबाट उत्पादन हुने विद्यार्थीको स्तर अहिले पनि जस्ताको तस्तै छ भनेपछि मैले व्यक्तिगत सफलतामा गर्व गर्नुको अर्थ के?
भनेपछि सबैको जीवनमा परिवर्तन आओस् भन्ने सोच। तर एउटा के भने नि, मैले महत्वाकांक्षा किन भनेको भनेदेखि मानिस जब सफल हुँदै जान्छ नि, हैन, अनि उसका चाहहरू, हैन, एम्बिसन्सहरू बढ्दै जान्छन् नि, त्यही भए हो।
होइन, एकदमै होइन। मैले यो पार्टी बनाउने क्रममा धेरै नेपालीहरूसँग भेटाएँ। मैले कतिपय साथीहरू त्यो सहजताको घेरा, कम्फर्ट जोनबाट बाहिर निस्किने आँटै भएन, ठिक छ। तर कतिपयलाई तपाईँले भने जस्तो त्यो महत्वाकांक्षाले यसरी गाँजेको मैले पाएँ कि यो बाटो त अन्धकार बाटो हो, यो भोलि बालुवामा पानी हाले सरह हुन सक्छ, केही ग्यारेन्टी नै छैन नि, भोलि हामी सफल हुन्छौँ भन्ने के ग्यारेन्टी? हामी सफल हुनै पर्छ भनेर लागेको छौँ तर कुनै ग्यारेन्टी छैन। भनेपछि यो त यति खतरनाक बाटो चुनेको हो, महत्वाकांक्षाले या कुनै व्यक्तिगत लाभले गाँजेको भएदेखि यो देशमा अँगाल्न सक्ने बाटाहरू धेरै थिए, अन्यत्र धेरै थिए, तर यो खतरनाक बाटो रोजेकै हो। किनभने यो देश बन्यो भने म एउटा कुरा भन्छु सुमन दाई, त्यो के हो भने म 70 वर्षको उमेरको हुँदाखेरि विदेश पढ्न गएका मेरा छोराछोरीहरू नेपाल स्वस्फूर्त रूपमा फर्केर आउन् र मलाई घरमा एउटा सहयोगीको भरमा ओछ्यानमा ओल्टाइ र पल्टाइ गर्न नपरोस्। त्यो उमेरमा म छोराछोरी र नाति नातिनासँग आनन्दको जिन्दगी जिउन पाऊँ र त्यो जिन्दगी जिउन पाऊँ भन्ने सारा नेपालीहरू, विदेशमा बस्ने नेपालीहरू, नेपालमा बस्ने नेपालीहरूको चाहना छ। तर अहिलेको स्थिति के हो भने होइन होइन काठमाडौँमा यस्तो धुलो धुवाँ छ, यस्तो स्थिति छ, आउनु पर्दैन पर्दैन भनेर नआऊ भन्ने समय हो। त्यसो हुनाले त्यति मात्रै बदल्न सकियो भने पनि मलाई त्यो एकदमै त्यो आँखा खोलेर देखेको सपना हो,
त्यो सपना छ, सपना भनौँ अहिलेको लागि सपना। अब काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिँदै हुनुहुन्छ।
दिएको छु।
यो देशका जनताले हैन पार्टीलाई रोज्लान् या पात्रलाई रोज्लान्?
पार्टी र पात्र जोडिएको हुन्छ, किनभनेदेखि पात्रहरू सही हुँदाखेरि पार्टीको परिचय बन्ने हो। त्यस कारणले गर्दाखेरि अहिले फर्मेटिभ स्टेजमा बनाउने समयमा, पार्टी बनाउने समयमा चाहिँ हामीसँग भएका पात्रहरूले पार्टीको परिचय स्थापित गर्ने हो। त्यस कारणले यो दुईटै जोडिएको छ। र एक नम्बर क्षेत्रका जनता भनेको असाध्य नै नेपालको परिप्रेक्ष्यमा तुलनात्मक रूपमा सुशिक्षित एकदमै राम्रो एउटा समुदाय हो र त्यो समुदायले विगतको मेयरको चुनावमा पनि विवेकशील र साझा पार्टीको दुईटैको भोट जोड्दाखेरि पुरानो पार्टीहरूभन्दा हामीलाई बढी भोट दिएका थिए।
तर त्यही क्षेत्रमा अब 101 हेभीवेटरहरू पनि त आउँदैछन्, जसले आफ्नो जिन्दगी राजनीतिलाई समर्पित गरे, जसले हामी लन्डनको वातानुकूल कोठामा बसेर राखराख्ती नेताहरूलाई पार्दाखेरि यहाँको सडकमा लट्ठी खाएर जेल नेल भोगे, उनीहरूलाई नदिएर किन नयाँलाई?
उनीहरूले यो देशमा अधिकारको लडाईँ लडेकै हुन्, तर अधिकारको लडाईँ सँगसँगै उनीहरूले आफ्नो आचरणलाई उकास्न सकेनन्। आचरणलाई उकास्न नसकेका कारण उनीहरूले समृद्धिको नेतृत्व गर्न सकेनन्। जब समृद्धि र अधिकारको बीचमा धेरै ठुलो अन्तर हुन्छ, त्यो समाजमा कहिले पनि शान्ति हुँदैन।
तर परिवर्तन त ल्याए नि, जुन परिवर्तनपछि न समृद्धि आउँछ कुनै पनि देशमा। हामीले युरोपका कति देशका उदाहरण हेरौँ, एउटा फेज हुन्छ, एउटा चरण हुन्छ जहाँ परिवर्तनको युग आउँछ र त्यसपछि समृद्धिको युग आउँछ। अहिले पनि हामी देखिरहेछौँ कति पार्टीहरू मिलिरहेछन्, गठबन्धन बनिरहेछ, लोकतान्त्रिक भन्छन्, वाम भन्छन्, बिस्तारै अब ती पार्टीहरू फिल्टर्ड भएर आइराखेका छन् र हामीले आशा उनीहरूबाट नि त गर्न सक्छौँ होला नि।
तपाईँले पत्रकारको रूपमा यो प्रश्न गर्नु एकदम स्वाभाविक हो, तर हेर्नुहोस्, 25 वर्ष 27 वर्षदेखि यिनीहरूले अधिकारकै लडाईँ लडेका छन् र यिनीहरूले हाम्रो लागि न्याय नै गरेका छन् भनेर तपाईँ विश्वास गर्नुहुन्छ? जुन नेतृत्वले नेपालकी पहिलो महिला प्रधान न्यायाधीश, जो इमानकी प्रतीक हुन् यो देशमा, ती महिला प्रधान न्यायाधीशमाथि 2 घन्टाभित्रमा महाभियोगको आरोप लगाइदिए। जुन नेताहरूले लोकमान सिंह कार्कीलाई सबैले दानवीकरण गरे, तर उनी यदि दानव भनेर भनिन योग्य थिए भने होइन, उनलाई नियुक्त नगर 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 भनेर भन्दाखेरि उनलाई नियुक्त गरे। जुन नेताहरूले अहिले पनि हरेक दिन पत्रपत्रिकामा आलोचना हुँदा 64 सदस्यीय मन्त्रीमण्डल बनाए। जुन नेताहरूले अहिले शिक्षा ऐन जुन पास गरे, सुमन दाई, म डोटी र दार्चुलामा सुकुलमा बसेर पढेको हुनाले म भन्न सक्छु, त्यसले अर्को 20 वर्ष नेपालको शिक्षालाई कति घात गर्छ भन्ने कुरा यहाँ कतिपयले महसुसै गरेको छैन। त्यो ऐन पारित गरे। अनि अझै पनि हामी होइन यिनीहरूले त अधिकारको लडाइँ लडे, अझै यो देशमा यिनीहरूले समृद्धि लिएर आउँछन् भनेर पर्खेर बस्ने। 25 वर्षको अवधिमा छेउको बिहार हेर्नुहोस्, एक अलिकति पर भुटान हेर्नुहोस्, अलिकति पर मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, त्यति त कुरै छोडिदिनुहोस्, इथियोपियाको खतम, हामीभन्दा खतम खतम देश इथियोपिया जस्तो देश, म यो उदाहरण भन्नै पर्ने हुन्छ, इथियोपिया जस्तो देश हेर्नुहोस्,
कसैले नसोचेको आज कहाँ पुगिसक्यो भन्न खोजेको त्यो थाहा छ,
त्यहाँको राजधानीमा मोनोरेल चल्छ।
तर कसैले नसोचेको जुन एक दशक अगाडि एउटा कल्पना पनि गर्न नसकेको होइन राज संस्थालाई त यो देशबाट हटाए यिनै पार्टीहरूले हो नि त।
मैले अघि पनि भने, अधिकारको लडाइँ उनीहरूले लडेका हुन्, तर समृद्धिको लडाइँ लड्न सक्ने उनीहरूमा क्षमता पटक्कै छैन। त्यो सङ्केत रत्ती पनि देखिएको छैन। त्यो सङ्केत तपाईँले पर्खेर बस्नुभयो भने हेरिराख्नुहोस्, बुढेसकालमा तपाईँका छोराछोरी पनि नेपाल फर्किँदैनन् र तपाईँलाई पनि घरमा सहयोगको भरमा ओछ्यानमा ओल्टाइ र पल्टाइ गरिदिनु पर्ने स्थिति आउँछ।
जुन एउटा रविन्द्र मिश्रको हृदयको कुनामा एउटा राजा र राज संस्थाप्रतिको एउटा सहानुभूति पहिले थियो नि, आज छातीमा हात राखेर जवाफ दिनु रविन्द्र मिश्रले, त्यो अझ पनि बाँकी छ कि छैन?
मैले छातीमा हात राखेर भने, जति बेला नेपालमा गणतन्त्रको आन्दोलन भयो त्यति बेला मैले बारम्बार भन्ने गरेको हुँ, नारायणी दरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार निर्माण नगरौँ भनेर बारम्बार भन्ने गरेको हुँ र त्यो अहिले धेरै नेपालीले महसुस गरेका छन्। तर म मेरो बाजेले घिउ खाथे हात सुङ सुङ भन्ने संस्थाको कुनै पनि हालतमा समर्थक होइन। मैले छातीमा हात राखेर भने,
अहिले होइन,
अहिले पनि होइन, पहिला पनि होइन। तर मैले भन्ने गरेको के हो भने हाम्रो देशभित्र तपाईँले हानेको चड्कन म सहन सक्छु, मैले हानेको चड्कन तपाईँ सहन सक्नुहुन्छ, तर विदेशीले आएर हानेको चड्कन सहन गाह्रो हुन्छ।
तर अरूले चड्कन नहानिदियोस्। युवाहरू आउनुपर्छ, साझा विवेकशील, विवेकशील साझामा होइन, युवाहरूले नेतृत्व गर्नुपर्छ भनेर बारम्बार रविन्द्रले भनेकै हो होइन। र रविन्द्रले नै भनेको हो कि मानिस आफूलाई पुगिसरी भएपछि मात्रै राजनीतिमा आउनुपर्छ।
यो
अब यो दुईटाको विरोधाभासलाई क्लियर गरिदिउँ न।
मैले पढे लेखेका, चेतना भएका विवेकी नेपालीहरू राजनीतिमा आउनुपर्छ भनेर भनेको हो। किनभने पढे लेख्दैमा त्यो मान्छे चेतनशील हुन्छ, विवेकी हुन्छ भन्ने छैन, होइन?
छैन।
त्यसो हुनाले असल मान्छे राजनीतिमा आउनुपर्छ र युवाहरूले राजनीतिमा चासो लिनुपर्छ, राजनीतिमा आउनुपर्छ भनेको। तर साथसाथमा मैले पुँजीसरी आएपछि मात्रै राजनीतिमा आउनुपर्छ भनेर मैले कहिले पनि भनेको छैन। मैले भनेको के हो भने तपाईँ पूर्णकालीन राजनीति गर्ने हो भने, अंशकालीन गर्न त तपाईँ कसैलाई सङ्गीत बजाउन मन लाग्छ, कसैलाई साहित्य लेख्न मन लाग्छ, तपाईँलाई गीत लेख्न मन लाग्छ, होइन?
अहिले जति पनि विवेकशील साझाबाट आउँदैछन् ती त पूर्णकालीन राजनीतिकै लागि आएका होइनन् त उम्मेदवारहरू।
तर म भन्छु होइन, हाम्रा विवेकशील साझाका युवाहरू अधिकांश केही न केही उद्यम गरेर आफ्नो जीविकोपार्जन गर्छन् र सँगसँगै राजनीति पनि गर्छन्। अब तपाईँले आफ्नो जीविकोपार्जनको बाटो नबनाइकन पूर्णकालीन राजनीतिमा युवाहरूलाई प्रेरित गर्नुभयो भने त्यसले त्यो व्यक्तिको जिन्दगी पनि बर्बाद हुन्छ, उसको परिवारको जिन्दगी पनि बर्बाद हुन्छ, समाज पनि बर्बाद हुन्छ, देश पनि बर्बाद हुन्छ। किनभने तपाईँसँग शिक्षा पनि हुँदैन, क्षमता पनि हुँदैन, अनि जिन्दगीभर तपाईँले अरूको चाकडी गरेर उभिनुपर्छ, किनभने आफ्नो खुट्टामा उभिने क्षमता तपाईँमा हुँदैन।
2050 सालतिर हुनुपर्छ, 50-51 सालतिर जब सुरु सुरुमा बिबिसीमा प्रवेश गर्दाखेरि र रविन्द्रको विवाह हुने कुरा भएपछि घन्टौँ अफिसको, त्यो बेला फोन हुँदैन थियो नि है, घन्टौँ अफिसको फोनबाट कुराकानी हुन्थ्यो अहिलेको हाम्रो सारिकासँग, र त्यो नभनेको भए नि केही हुँदैन थियो। तर मैले यो फोन प्रयोग गरेको छु भनेर त्यो बेलाको 600-700 पाउन्ड अफिसको तलबबाट कट्टी गरेको होइन त
हो, मैले प्रयोग भएको छ भनेर भने
भनेर त्यो भन्न आवश्यक त थिएन।
या
मतलब देखिन्छ त्यही बेलादेखिको एउटा केही छ भनेर मैले त्यही बेलादेखि नोटिस गरेको हो। र त्यसपछि पनि पटक पटक हाम्रो आवत जावत हुँदा पनि किन यति पुरानो टेलिभिजन राखेको अथवा किन सामान्य गाडी चढेको, अब त सकिन्छ नि भन्दा होइन म नेपालै फर्किने हो। त्यो चाह पहिलेदेखि थियो रविन्द्रलाई। आज भनिदिउँ न फेरि एकचोटि।
यस्तो थियो। तपाईँले यो प्रसङ्ग उठाइहाल्नुभयो सुमन दाई। म वास्तवमा मेरो बुवा अङ्कल दुवैजना अनाथ हुनुहुन्थ्यो। मेरो बुवाले एक ठाउँमा लेख्नु भएको छ, हामीसँग जग्गा जमिन थियो तर त्यसमा उमारेर खानिदिने मान्छे थिएन, माटो खान हुँदैन थियो भनेर लेख्नु भएको छ, होइन? त्यो कारणले गर्दा त्यति बेला जग्गा जमिनको त्यति मूल्य थिएन र हामी सामान्य परिवारबाट उठ्यौँ। उठेर म आफूले परिश्रम गरेर केही कुरा हासिल गरेँ, तर म सँगसँगै भाग्यलाई पनि त्यस धन्यवाद दिन चाहन्छु, किनभने कैयौँ कुरा मेरो भाग्यले निर्धारण गरेको छ र म बीबीसीमा पुगेँ, तपाईँहरूको गाइडेन्समा मैले काम गर्न पाएँ, सबै भयो। त्यो मेरो सौभाग्य सधैँ सम्झिएँ मैले। र त्योसँग मैले के तुलना गरेँ भने मैले पढेर आएका स्कुलका साथीहरू त कैयौँ साथीहरू अहिले पनि सामान्य कामहरू गरेर बसेका छन्, होइन? अहिले म त्यो बेलामा जे मैले देखेँ त्यो कुराले मलाई सधैँ के कुरामा प्रेरित गर्यो भने अलिकति हामी जस्ता तेस्रो विश्वका मान्छेहरूले विदेश मौका पायो भने जानुपर्छ, पढ्नुपर्छ, देख्नुपर्छ, बुझ्नुपर्छ। तर उमेर फर्किँदै सकियो भने नेपाल फर्किनु राम्रो, सकिएन किनभने कतिपयको पारिवारिक स्थितिले मिल्दैन, विभिन्न कुराले मिल्दैन, उहाँहरूले विदेशमै बसेर गर्नुहुन्छ। तर सक्यो भने नेपाल फर्किन राम्रो भन्ने धारणा थियो र नेपाल फर्किनै पर्छ र नेपालमै आएर गर्नुपर्छ भन्ने मेरो प्रबल भावना थियो। त्यही कारणले गर्दा तपाईँले भने जस्तो मैले धेरै कुरा त्यहाँ बस्दा नै विचार गरेँ र अन्ततोगत्वा म फर्किएँ पनि र फर्किएकोमा म एकदमै खुसी छु। मलाई कुनै पश्चाताप छैन। यद्यपि कहिलेकाहीँ मलाई लन्डनका साथीहरूको अलिकति म मिस गर्छु र लन्डनको हेल्थ सर्भिस पनि मिस गर्छु, होइन? किनभने स्वास्थ्य सेवा पनि मिस गर्छु।
स्वास्थ्य सेवा
बिरामी भएपछि यहाँ जब तपाईँ अस्पतालमा जानुहुन्छ तपाईँ मन ढुक्क भएर जान सक्नुहुन्न, किनभने अस्पतालकै डाक्टरले तपाईँलाई सक्नुहुन्छ भने दिल्ली लानुहोस् भन्छ। र मैले यही राजनीतिको सिलसिलामा नि के भन्ने गरेको छु भनेदेखि तपाईँ अरबपति हुनुहोला, तपाईँलाई इमर्जेन्सी पऱ्यो भने त यहीँको अस्पताल जानुपर्छ, होइन? सामान्य नागरिक तपाईँ वर्षौँदेखि अरू पार्टीलाई भोट हाल्नुहुन्छ होला, तर तपाईँलाई डेली लग भनेपछि नातेदारले कसले कति पैसा दिन सक्छ, कुन चाहिँ टुक्रा जग्गा बेच्न सकिन्छ भनेर खोज्नुपर्ने तपाईँले,
जीवनभरको कमाई अन्त्यमा गएर सिद्ध्याउनु पर्ने अवस्था।
सिद्धाउनु पर्ने तपाईँले, अनि भोट तपाईँले जसले हाल्नुहुन्छ उसले चाहिँ सुख पाउने, तपाईँले चाहिँ दुःख पाउने
काठमाडौँवासीले मेयरमा चाहे नयाँ अनुहारलाई नजिताएर एउटा मौका गुमाए भन्ने गरेको छ नि, होइन?
हो।
हामीसँग समय थिएन प्रचार प्रसारको लागि भन्ने पनि थियो। अहिले त सबभन्दा पहिले क्याम्पेन सुरु गरेको छ, हो? समय छैन भन्न नि पाइएन, जन्मेदेखि हामी चुनावमै लाग्नु पर्यो भन्ने पनि पाइएन, होइन? तर मतदाताले यसपालि पनि स्वीकार गरेनन् भने त्यसको जवाफ के हुनेछ?
त्यसको जवाफ यो जकडिएको राजनीति, नेपालको राजनीति चिर्न र गएको लगभग 20 वर्षमा नेपाली नागरिकलाई जसरी राजनीतिकरण गरियो र नागरिक भएर बाँच्न दिइएन, त्यो परिस्थितिलाई चिर्न अझै अलिकति धैर्यको आवश्यकता पर्छ भन्ने हुनेछ।
रोक्ने कति वर्षसम्म धैर्य धारण गर्ने?
त्यो त हेर्नुहोस्, पहिल्यै सोचेर धैर्य राख्नुपर्छ, आँट गर्नुपर्छ र सकिन्छ भनेरै आएको हो। त्यसो हुनाले त्यो धैर्य र आँट त राखिन्छ र गरेरै देखाइन्छ। हेरिराख्नुहोस्, यो धेरै राजनीतिज्ञहरूले खास गरी हेर्नुहोस्, हामीलाई त सङ्गठन बनाउन 12-15 वर्ष लाग्यो, तपाईँहरू कसरी सक्नुहुन्छ भन्नुहुन्छ। मैले भन्ने गर्छु, तपाईँहरू ब्ल्याक एन्ड व्हाइट टेलिभिजन बनाउने कुराबाट सोच्नुहुन्छ। अब हामी डिजिटल जमाना आइसक्यो, it's all about creativity.
होइन, यो
जति बेलासम्म तपाईँलाई महत्वाकांक्षा अलिकति अविश्वासिलो लाग्दैन त्यति बेलासम्म त्यो महत्वाकांक्षा महत्वाकांक्षा नै होइन।
मैले सोध्न खोजेको चाहिँ जुन हामीले एउटा त्यसबाट अलिकति ओभर कन्फिडेन्स बढी आएको हो कि फेसबुक ट्विटर हेरेर कि चाहिँ यस्तो छ, अब म त भइहाल्छ अथवा हाम्रो यो त भइहाल्छ भने, तर भोटरले त त्यो सोच्दैन होला लास्टमा छाप हान्ने बेला त।
ए होइन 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 होइन, त्यसो हेर्नुहोस्, फेसबुक ट्विटर सामाजिक सञ्जाललाई अवमूल्यन चाहिँ नगरौँ, होइन?
त्यो कसैले गर्दैन
किनभने नेपालमा झन्डै 80-90 लाख नेपालीले चलाउँछन् र त्यसको संसारभरि नै शक्ति बढ्दो छ। त्यसो हुनाले त्यसलाई महत्त्व दिउँ, तर त्यसबाट बहकियौँ भनेदेखि नराम्रोसँग पछारिन सक्छौँ।
हो, त्यही भन्न खोजेको मैले।
त्यसो हुनाले त्यो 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 बहकिँदैनौँ, ढुक्क हुनुहोस्, त्यसबाट बहकिँदैनौँ। तर म फेरि पनि भन्छु, अलिकति अविश्वास लाग्ने किसिमको महत्वाकांक्षा बोक्नु भएन भने त्यो महत्वाकांक्षा नै होइन।
यसपटक कति स्थानमा उम्मेदवारी दिने योजना छ? होल 36, 37
ठुलो पार्टीलाई उम्मेदवार बढी भएर गाह्रो,
पाउन गाह्रो।
हामी जस्तो पार्टी भर्खर जन्मिएको पार्टीलाई उम्मेदवार चाहेको जस्तो उम्मेदवार पाउन गाह्रो।
चाहेको जस्तो।
त्यसै कारणले हामीले अहिले पहाडी हिमाली भेगमा जुन पहिलो चरणको दर्ता भयो, उम्मेदवारी दर्ता भयो, त्यसमा 18-20 जना उम्मेदवारी दिएका छौँ र पछि पनि त्यस्तै हुन्छ। भन्दाखेरि तपाईँको हामीसँग धेरै उम्मेदवार हुँदैन र हामीले स्पष्टसँग जनतालाई भनेको छौँ, हामी यो पटक सरकार निर्माण गर्न चुनावमा लडिराखेको होइन, हामी यो पटक राष्ट्रिय पार्टी हुनुपर्छ। राष्ट्रिय पार्टी हुनको लागि कम्तीमा एउटा सिट जित्नुपर्छ र कम्तीमा 3% भोट ल्याउनुपर्छ र हामी त्योभन्दा बढी ल्याउन सक्छौँ भन्ने विश्वासका साथ अगाडि बढेका छौँ।
3% थ्रेसहोल्ड।
र हामी राष्ट्रिय पार्टी भयौँ भने संसदमा 7-8वटा राजनीतिक दलमध्येको एउटा दल हुन्छौँ। त्यसपछिको 5 वर्षको अवधिमा we know what to do.
अनि फेरि जोडिन जाने तोडिन जाने चाहिँ कतिको सम्भावना छ नि?
अब अरूहरूसँग त जस्तो किसिमको गठबन्धनहरू बने ती गठबन्धनमा हामी सामेल हुने त कुरै भएन, किनभने त्यसलाई संस्थागत रूपमा चुनौती दिनुपर्छ। त्यो संस्थागत रूपमा चुनौती नदिकन यो देश बन्दैन भनेर हामी राजनीतिमा आएका हौँ, त्यसमा हामी मिल्न जान सक्दैनौँ। तर चुनावी तालमेल भन्छ नि, कहीँनिर तपाईँको राम्रो मान्छेसँग होइन यसो गरेर कसो होला भन्ने किसिमको स्थिति भयो भने त्यसमा त ओपन हुनैपर्छ।
नेमकिपा होइन अथवा जनमोर्चा छन् नि एक दुई सांसदहरू होइन, उनीहरूले के परिवर्तन ल्याउन सकेर उनीहरूको बोलीको त्यहाँ के वेट हुन्छ र अब यहाँहरूको वेट त्यहाँ के होला त?
हजुर हजुर,
एक दुईजना आए पनि
हामी देशको नेतृत्व नै गर्छौँ भनेर आएको पार्टी नेमकिपा र जनमोर्चा भएर बस्दैन, त्यो पक्का छ। हेर्नुहोस्,
त कतिजना जितेर आउने त भनेपछि सङ्ख्याको हिसाबले त एटलिस्ट उनीहरूको त एउटा हिस्ट्री त छ नि।
यो त्यसै सङ्ख्याको हिसाबले यो पटक हामी कम हुन्छौँ, तर 4 देखि 5 वर्षको अवधिमा हामीले जसरी सङ्गठन निर्माण गर्छौँ र हामीले जसरी विश्वास जित्छौँ, यो पटक समानुपातिक हामीलाई देशभरिका जनताले भोट दिन सक्छन्, होइन, त्यसमा समस्या भएन, तराजुमा देशभरिकाले दिन सक्छन्। तर अर्कोचोटिको लागि हामीले यो देशको नेतृत्व, यो पटक राष्ट्रिय पार्टी, अर्कोचोटि देशको नेतृत्व भनेर भनेका छौँ। र हाम्रो महत्वाकांक्षा भनेको यो देशको नेतृत्व गर्ने हो र त्यसको 10 देखि 15 वर्षको बिचमा यो देश समृद्धिको बाटोमा हिँड्न सक्यो भनेर त्यसका सङ्केतहरू सबैको लागि प्रस्तुत गर्ने हो।
हुन्छ, हामी यति भनौँ लास्टमा है, may the best person win है, त्यति भनेर म आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु।
एकदम तपाईँ र राम्रो मान्छेलाई भोट दिउन् नेपाली जनताले र साँच्चीकै राम्रो मान्छेलाई भोट नदिकन यो देश परिवर्तन हुँदैन।
Rabindra,
देश परिवर्तन नहुनु भनेको आफ्नै बुढा बाबुआमा र आफ्नै छोराछोरीमाथि घात गर्नु हो र त्यसको लागि सम्पूर्ण नेपालीले साथ दिउन्, सहयोग गरौँ र हाम्रै जीवनकालमा यो परिवर्तन हेरेर हामी मर्न पाऊँ। Really grateful to you. Thank you so much.
thank you very much. Nice, thank you.